दर्शकवृन्द, यहाँ एक किसिमको रुवावासी चलेको छ। गाउँ नै एउटा शोकमा डुबेको छ। यतिखेर आर्यघाट लैजानको लागि जुन एउटै घरको श्रीमान श्रीमती मृत अवस्थामा फेला परेका थिए, उहाँहरूलाई आर्यघाट लैजानको लागि तयारी भइराखेको छ। यहाँ देखिन्छ कसैको अनुहारमा खुसी छैन, सबैका आँखा रसाएका छन्। यतिखेर हामी काठमाडौँदेखि कञ्चनपुरको झलारी कलोपुर भन्ने ठाउँमा आएर यो प्रत्यक्ष लाइभ तपाईँहरूमा देखाइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ। बच्चा पनि छ एकजना जो मृत हुनुहुन्छ।
बच्चा छ एकजना,
कति उमेरको छ?
6 महिनाको।
6 महिनाको बच्चा।
6 महिनाको।
6 महिनाको।
त्यो बच्चा चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो जुन?
त्यो बाबैसित सुतेको थियो, रोएको रोइ थियो बच्चा।
बच्चा चाहिँ बाबासँग बाबाको काखमा यसरी रोएको रोइरहेछ।
त्यस पछाडि बच्चा पुलिसले निकालिदिनु भयो, हाम्रो उमा लगाउनु भयो,
घाँटी रहेर फेरि बच्चालाई यहाँको यिनलाई बुझाइदिनु भयो, यहाँले समात्नुभयो फेरि।
हजुर। ए हजुर हजुर।
नगर लग्यौँ, पुलिसले पठाउनु भयो होइन। उहाँ लग्यौँ र ज्वरो आयो भयो, 100 डिग्री ज्वरो बाबुलाई।
ओहो।
त्यहीपछि दबाई सबाई ल्यायो त ज्वरो थाकेन। त्यस पछाडि दिनभरि यहाँ हल्का उ गरे राखेँ। अब घरकाले पनि त्यस्तै बच्चा बच्चा डुलायो भने के के आरोप लाउनु खोज्यो कि
उहाँ अनि अहिले त्यो बच्चाको अवस्था चाहिँ के छ?
गम्भीर छ, सास छाड्न पनि तयार छ। अब घरको कोही गएको छैन, हामीले हल्का झाडझुडी गरेर त्यस्तै पठाएको छ।
घरको भन्नाले चाहिँ को हुनुहुन्छ?
हिजो 4-5 हजार जति बनाएर आइसियुमा राखेँ, सरकारीमा भर्ना लिएन, प्राइभेटीमा आइसियुमा यो धनगढी माया मेट्रोमा राखेका छौँ। अहिले उहाँ गएका 3 जना भन्दैछन् नास्ता खाने पैसा पनि छैन, अब तुरुन्त पठाइदिनु भन्छन्।
ओहो।
अब यहाँ भन्ला अरे कोही कोही मान्छे तिनीहरूले झोली झिम्टा लगाए तिनीहरूले बेहोर्छन् भन्छन्। अरे चाहियो होइन, हाम्रो पनि भान्जी हो, हामीलाई पीडित छौँ, हामीलाई कति आत्मा दुखिया छ। उल्टा उल्टा आरोप हिजो एकजनाले भन्यो कि तिम्रो सम्पत्तिको लोभले आएको हो भनेर पनि भनेका छन्।
ओहो।
कसैले भने झलारे झलारे बच्चा डुलाउने पैसा उठाउने हो तिमीहरू भने, दुईजनाले त्यस्तो आरोप लगायो होइन।
हजुर
उसै त हामी कति पीडित छौँ, हाम्रो कति आत्मा दुखिया छ, उसैमा त्यत्रो चोट दिने हामीलाई। हिजो बिहान हामीले महेन्द्रनगर लग्यो अस्पताल, उहाँ डाक्टरले भर्ना लिनु भएन, सामान्य छ, दबाई लैजानु ठिक भइहाल्छ लैजानु भनेर दबाई ल्याएँ।
हजुर।
दबाई ल्याएर त्यो दबाई त खायो, पछि त्यसपछि दुध नि खाएन, फेरि थरथर कामेको कामै यहाँ झाडफुक गर्नलाई यहाँ झलारी लग्यो।
यहाँले नै समात्नु भएको थियो।
मैले समातेँ।
उहाँहरूको बच्चा पनि छ एकजना जो मृत हुनुहुन्छ।
बच्चा
बच्चा छ एकजना,
कति उमेरको छ?
6 महिनाको।
6 महिनाको बच्चा।
6 महिनाको।
6 महिनाको।
यो घटना चाहिँ कहिले भएको थियो अलिकति बताइदिनुहोस् न।
14 गते
14 गते भयो र अब कतिखेर भयो भन्ने हामीलाई पनि थाहा भएन।
यतिखेर भयो भन्ने जानकारी भएन।
हामीले 1 बजे 1:30 बजीतिर थाहा पाएको हामीले।
यो सुन्नमा चाहिँ के छ यताउता गाउँलेहरूको प्रतिक्रिया?
15 गते 15 गते चाहिँ बिहान एउटा सानो उसकै भदैनीले भदै पर्नेले चाहिँ दुध ल्याएको
केही छैन, अब अनुसन्धान गर्दैछौँ भन्छन्।
दुध लिएर आएको थियो पुच्चीको लागि।
रहेछ। अनि दुइटै कोठामा चुक्कन लगाएको रहेछ।
हजुर हजुर।
अनि चुक्कन खोल्दाखेरि हेरेर हेर्दाखेरि त्यस्तो त्यो दृश्य देखाएको रहेछ। अनि तुरुन्तै चाहिँ प्रहरीमा खबर गरेको रहेछ उहाँले।
ए जस्तै अब भन्नुभयो तपाईँले, अब चुकुल्लाको अवस्थामा उहाँ मृत फेला पर्नुभयो र प्रहरीलाई जानकारी गरायो।
अनि
त्यो बच्चा चाहिँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो जुन?
त्यो बाबैसित सुतेको थियो, रोएको रोइ थियो बच्चा।
बच्चा चाहिँ बाबासँग बाबाको काखमा यसरी रोएको रोइरहेछ।
त्यस पछाडि बच्चा पुलिसले निकालिदिनु भयो, हाम्रो उमा लगाउनु भयो।
घाँटी रहेर फेरि बच्चालाई यहाँको यिनलाई बुझाइदिनु भयो, यहाँले समात्नुभयो फेरि।
हजुर। ए
फेरि बच्चा रोएको रोए गरेर फेरि दुध पनि नखाने, फेरि बेलुकातिर यहाँको लास चाहिँ पोस्टमार्टम गर्न लग्यो।
त्यस्तै घर लग्यौँ। पुलिसले के भन्यो कि तपाईँहरूले लैदिनु अहिलेको लागि भन्यो। उतिखेर हामीले अब के भने,
ए त्यतिखेर बच्चा चाहिँ तपाईँले लिएर जानुभएको थियो?
बच्चा चाहिँ यहाँकोमा
तपाईँहरूले अहिलेको लागि लैदिनु, भोलि कुरा गरौँला भने। त्यसपछि हामीले घर लग्यो, रातभरि रोइराख्यो, हल्का दुध खायो उही दिन त।
ए ए
त्यस पछाडि बिहानै ल्यायौँ र फेरि महेन्द्रनगर लग्यौँ, पुलिसले पठाउनु भयो होइन। उहाँ लग्यौँ र ज्वरो आयो भयो, 100 डिग्री ज्वरो बाबुलाई।
हजुर हजुर। ओहो।
त्यहीपछि दबाई सबाई ल्यायो त ज्वरो थाकेन। त्यस पछाडि दिनभरि यहाँ हल्का उ गरे राखेँ। अब घरकाले पनि त्यस्तै बच्चा बच्चा डुलायो भने के के आरोप लाउनु खोज्यो कि हामीलाई।
उहाँको जो मृत हुनुहुन्छ उहाँको परिवारमा चाहिँ भाइ बहिनी अथवा को को हुनुहुन्छ, केही छिमेकीहरू त हुनु?
हामीले त चिनेकै छैनौँ सर, अब को को हामीले चिन्ने भनेको उनी दुईजना हो बास।
उनीहरू दुईजना चाहिँ नयाँ आएर बसेका हुन् कि अथवा के?
होइन, पुरानै हुन्, तर हाम्रो घर अलि माथि हुनाले हामीले चिनेका छैनौँ।
ए अनि अहिले त्यो बच्चाको अवस्था चाहिँ के छ?
गम्भीर छ, सास छाड्न पनि तयार छ। अब घरको कोही गएको छैन, हामीले हल्का झाडझुडी गरेर त्यस्तै पठाएको छ।
घरको भन्नाले चाहिँ को हुनुहुन्छ उहाँको घरको? अब कसलाई चाहिँ घरको भन्ने त?
दुईवटा छोरा त छन् र अब यही उमा छन् होइन।
दुईवटा छोरा यताउति नै थिए,
पुलिसले भनेका छन् कि अब तिनी यो लास उ गरन्जी तपाईँहरूको जिम्मा छ, त्यस पछाडि कुरो गरिदिउँला भनेका छन् पुलिसहरूले।
ए
अब हिजो 4-5 हजार जति बनाएर आइसियुमा राखे, सरकारीमा भर्ना लिएन, प्राइभेटीमा आइसियुमा यो धनगढी माया मेट्रोमा राखेका छौँ। अहिले उहाँ गएका 3 जना भन्दैछन् नास्ता खाने पैसा पनि छैन, अब तुरुन्त पठाइदिनु भन्छन्।
ओहो।
अब यहाँ भन्ला अरे कोही कोही मान्छे तिनीहरूले झोली झिम्टा लगाए तिनीहरूले बेहोर्छन् भन्छन्। अरे अब खै के हो के हो हामीलाई त केही थाहै छैन।
त्यस्तो त भन्न नपर्ने हो।
त्यही त हामीलाई न्याय चाहियो होइन, हाम्रो पनि भान्जी हो, हामीलाई पीडित छौँ, हामीलाई कति आत्मा दुखिया छ। उल्टा उल्टा आरोप हिजो एकजनाले भन्यो कि तिम्रो सम्पत्तिको लोभले आएको हो भनेर पनि भनेका छन्।
ओहो।
कसैले भने झलारे झलारे बच्चा डुलाउने पैसा उठाउने हो तिमीहरू भने, दुईजनाले त्यस्तो आरोप लगायो होइन।
हजुर
उसै त हामी कति पीडित छौँ, हाम्रो कति आत्मा दुखिया छ, उसैमा त्यत्रो चोट दिने हामीलाई के रहर छ र त्यो सानो बच्चा घुमाउनलाई?
हजुर।
अब के भनौँ, हामी त हामीलाई न्याय चाहियो होइन, बच्चाको इलाज गर्नु पर्यो। हामी जिम्मा लिनु भोलि अहिले सम्पत्ति खाने मान्छेले त भोलि के के पो भन्दैला र हामीलाई भोलि पनि त डर भयो त भोलि।
उहाँको यत्रो घटना भइसक्दा पनि कोही म छरछिमेकी हुँ अथवा उहाँ मेरो दाइ पर्नुहुन्छ, भाइ कोही आउनु भएको छैन अहिलेसम्म।
कसैले भनेको छैन, कसैले हामीलाई कसैले भनेको छैन,
उहाँको पुर्ख्यौली घर चाहिँ कता रहेछ?
त्यो पनि थाहा भएन मलाई।
पहाडतिर
खै
डडेलधुरा।
डडेलधुरा अरे पुर्ख्यौली घर।
हजुर,
अहिले डडेलधुरामा चाहिँ उहाँको अहिले यहाँ नभए पनि डडेलधुरामा त कोही न कोही त बस्छन् होला, केही जानकारी गराउनु भएको छ अथवा?
डडेलधुरामा कान्छो छोरा चाहिँ डडेलधुरा बस्ने।
ए भाइ हुन्?
यी भाइ भाइ पनि छन्, दाइ भाइ पनि छन्।
ए उहाँको छोरा पनि बिरामी छ अरे, उहाँहरूले चाहिँ के भनिराख्नु भएको छ त? भाइ यहीँ हुनुहुँदो रहेछ, के भन्छन् उहाँले चाहिँ?
छोरा
बच्चा के छोरी
बच्ची छोरी हो
छोरी खै अब के भन्छन् हामीलाई थाहा छैन सर त्यो।
के हामी भेटै गरेका छैन, खै केही भनेकै छैन। बाहिर बाहिर भन्छन् कि झोली तुम्बा तिनीहरूले तिनै बेहोर्छन् भने भन्दै थियो अहिले एकजनाले, खै अब सुनेको छैन।
अहिले पनि त भन्ला थियो नि त, हिजो हामीलाई सोध्ने बेला लग्ने बेला सोध्या हो कि अहिले यो हाम्रो नातिनी हाम्रो भाइ तिनलाई आपत परेको छ अरे भनेर त्यही कराइरहेछौँ।
हिजो हामीले पुलिसले लैजानु एक दिन हजुरबा र हजुरआमाको पनि कर्तव्य छ, राखिदिनु भनेर लग्यो होइन। हामीलाई त्यो पैसाको सम्पत्तिको लोभले होइन कि एउटा सानो बच्चा एकदम रोइरहेको कसैले पनि त गर्छ नि त।
के भन्न चाहनुहुन्छ यतिखेर? जस्तै तपाईँले समस्या पर्दा त्यो नाबालकलाई तपाईँले बिरामी अवस्थामा भेट्टाएर हस्पिटलसम्म पुर्याउनु भयो, अहिले चाहिँ तपाईँमाथि उल्टै आरोप आइरहेछ, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हामीलाई अरू केही न, तिनको बच्चा तिनले बुझुन् होइन, हामीलाई अरू उपचार हुनु पर्यो, त्यसको ज्यान जसरी पनि जोगियोस्। हामी अब त्यति अब के भन्न चाहन्छौँ, हामीलाई अरू केही छैन। हाम्रो भान्जी त गयो र अब हामीले के भनेर के हुने हो र? अब हामीलाई न्याय चाहियो, त्यो हत्यारालाई कटघेरामा ल्याउनु पर्यो, अनि त्यो बच्चाको इलाज राम्रोसित हुनु पर्यो, तिनले बुझ्नु पर्यो सबभन्दा। अहिले त अंश खायो, भोलि हामीलाई पनि मार्देलान्, भोलि अंशका लोभले आयो भनेर एकजनाले हिजै भनिसक्यो, अर्कोजनाले बजार बजार बच्चा घुमाउँदैछौ।
हजुर
ऊ के भने ऊ त्यो महिलाको अधिकार कर्मी दिदी आउनुभएको थियो होइन, एकजना बहिनीले म दुध खुवाइदिन्छु भनेर हामी होटलमा बसेर उनको दुध चुसाउँदै थिएँ। ओ हामी पनि सहयोग गर्छौँ ल, 150 जति हुन्छ यो बच्चाको लागि भनेर उहाँले दिनुभयो। 2500-2600 जति हुँदो हामीले गर्ने पनि नै ठिकै छ। हामीले होइन त्यो बच्चा बाउ आमा नभएको जसले दिँदा के हुन्छ र, हामीले चन्दा त उठाएको होइन नि त। मैले दोकानबाट खुद निकालेर महेन्द्रनगर अस्पताल लगेँ।
चन्दै उठाए पनि के फरक पर्यो र बच्चाको लागि त?
हजुर।
त्यस पछाडि त्यो हिम्मतवाला छैनौ भने हामी गर्छौँ पनि भने के कसै कसैले हामी त्यो गर्न त गर्छौँ, हामी गर भनेर अझ नगर्ने
पीडितले दिने त हो नि होइन। अहिले घरको मान्छेले लगेर बाहिरकोले सहयोग गरे के फरक पर्यो त?
त्यो घटनाको प्रवृत्ति हेर्दा चाहिँ यो आत्महत्या हो कि अथवा कसैले हत्या हो यो के हो?
हत्या नै हो त्यो। झिलाइ झिलाइ मारेको छ त्यो।
आत्महत्या होइन।
केटा मान्छेलाई चाहिँ स्याट्ट घाँटी रेटेको थियो, केटीलाई चाहिँ एकदम चुटेर त्यो टाउकोमा त्यो लोराले थिचेर अलि हात खुट्टामा थिचेर त्यो एकदम धेरै हत्या हो, त्यो हत्या हो, त्यो धेरै ठुलो घटना हो, धेरै हत्या।
ओहो। आदरणीय दर्शकवृन्द, यतिखेर हामी कञ्चनपुरको झलारीको कलोपुरमा आइपुगेका छौँ। यहाँ एउटा विभत्स घटना घटेको छ। एउटा श्रीमान श्रीमती एउटै रूपमा मृत अवस्थामा फेला परेका छन्। जो यहाँका प्रत्यक्षदर्शी हुनुहुन्छ, जसले सबैभन्दा पहिले देखेका थिए त्यहाँ के भएको रहेछ भनेर हामी प्रत्यक्ष बुझ्ने कोसिस गरिरहेका छौँ। यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको कुरा तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। यति मात्रै होइन, उहाँको एकजना 6 महिनाको छोरी पनि हुनुहुन्थ्यो, जो दुईजना मृत अवस्थामा फेला पर्नुभयो। उहाँको 6 महिनाको छोरी पनि यतिखेर जीवन मरणको दोसाधमा रहेकी छिन्। 6 महिनाको छोरी अहिले आइसियुमा भर्ना भएकी छिन्। स्थानीयहरू भन्नुहुन्छ ती छोरीलाई हामीले हस्पिटलसम्म पुर्यायौँ, तर उल्टै उहाँका भाइ भनाउँदाहरूले हामीलाई सम्पत्तिको लोभ लालचमा परेर तपाईँले यस्तो गर्नुभयो, तपाईँ नै यो घटनाको जिम्मा समेत लिनु भन्ने कुराहरू सुन्नमा आइराखेको छ भनेर यहाँका प्रत्यक्षदर्शीहरू बताउनुहुन्छ। तपाईँ के भन्नुहुन्छ तल कमेन्टमा लेख्न नबिर्सिनुहोला। म अझै केही प्रतिक्रिया लिने क्रममा रहेको छु र म अरू केही व्यक्तिहरूसँग कुराकानी गर्नेछु।
हामीलाई झगडा गर्ने त्यो उ गर्ने रहर छैन होइन, आफ्नो बच्चा सम्हालुन् जसरी भए पनि, त्यो अधिकारवाला छन् होइन, बच्चाको ज्यान जोगियोस् हामी त्यति भन्न चाहन्छौँ।
हजुर
हामी लड्ने फेर्ने त्यतिसम्मको क्षमतावालो नि होइन, हामी सोझो सिधा मान्छे हो, हामी कसैदेखि रिस नि छैन।
हजुर।
रिस छ त हत्या जसले गर्यो उसदेखि रिस छ, ऊ कटघेरामा ल्याउनु पर्यो। अरू कुरा हामी केही भन्न चाहन्नौँ। अब दुनियाँले बाहिरबाट के भनेको छ के भनेको छैन, हाम्रो बदी गर्नु भएन कि सबभन्दा चन्दा उठायो बच्चा घुमायो, हामी त अस्पताल लगेका थियौँ नि त बच्चा। अब कसैले बाबुआमा नभएकालाई दिन्छु भन्दा चन्दा भनेर हाम्रो बदी गर्नु त भएन नि त। अब हामीले त्यत्रो सहयोग गरे कति दिन भइहाल्यो, दोकान बन्दैछ, आफ्नो घर छाडेका छौँ, बच्चा छाडेका छौँ, उल्टै अरू आउँदैछ। हामीलाई त न्याय चाहियो सबभन्दा, त्यो बच्चाको ज्यान जोगिनु पर्यो, ज्यान तिनले जिम्मा लिनु पर्यो। उनको हजुरबा हजुरआमा पनि एकदम नाजुक अवस्था, गरिब मान्छे हुन्, हामी त भन्न नि केही लाज छैन होइन। आधा कट्टामा घर छ, उनको जग्गा छ, उन सक्दैनन्। अहिले उनलाई जिम्मा दिएर भोल केही भयो भने भोलि त हामीलाई उल्टा आरोप आउने नि त।
हजुरआमा, हजुर अलि भिडियो पनि बनायो त सर, यो घुमाएर चारैतिर घुमाएर बनायो त भिडियो।
श्रीमती चाहिँ ज्यादा कुटपिट गरे।
हजुर।
श्रीमानलाई एक घाउ लगाएर।
यो घरमा?
ऊ पल्लो कोठामा, ऊ तेलको जस्तो चुहेको थिएन त्यो कोठामा।
त्यहाँ चाहिँ श्रीमान।
बच्ची 6 महिनाकी बच्ची ऊ लोग्नेका काखमा सुताएको, ऊ रोइराखेको। 6 महिना भइरहेको छन् बच्चीलाई।
है।
दुश्मन आए ततिसम्म हामीले त धेकेका थिएन भाइ, कसैसित। ढिलाइ सिनेमा लाउने नि त, 9-10 बजे सिनेमा लाउने।